जहाँ एमाले कार्यक्रम गर्छ त्यहाँ जेनजीले विरोध गर्ने। आज पनि यो एमाले र जेनजीहरू टकराव के हो यो?
युवा संघका र आन्दोलनकारीका बीच हानाहान भए।
महेशहरूको चाहिँ जुन विरोध भइराखेको छ त्यो ओली प्रवृत्तिको विरोध हो क्या, प्रतिशोध होइन। प्रतिशोध चाहिँ एमाले लिँदैछ, यिनीहरूले प्रतिकार गर्दैछन्। यो त्यो छटपट्टि हो, हंस उठ्छ नि मान्छेको, होइन, सातो जान्छ,
तर त्यो खाले त देखिँदैन थियो, उनको हुङ्कार त अझै उस्तै थियो।
डराएको मान्छे कराउँछ क्या, झन् साह्रो कराउँछ। त्यसरी नै खेद्छ भन्दै चाहिँ त्यसको एउटा ट्रेलर चाहिँ अस्ति सिमराको हो, त्यसको एउटा ट्रेलर हिजोको शक्ति प्रदर्शनमा हो। 12 बुँदे नेता र 12 बुँदे सोच, 12 बुँदे राजनीतिको अन्त हुनुपर्छ भन्ने कुरा त 24 गते नै हामीले प्रकट गरिसकेको चिज।
पछिल्लो समय एमाले र जेनजीहरू बीच चाहिँ एकदम चर्को टकराव परिरहेछ। जहाँ एमाले कार्यक्रम गर्छ त्यहाँ जेनजीले विरोध गर्ने। आज पनि अस्ति अब नेकपा एमालेका नेता महेश यहाँ अर्को मुठभेड हुने हो कि भन्ने पनि चर्चा छ। त्यो सँगसँगै यो एमाले र जेनजीहरूको अथवा सुदन गुरुङको टकराव के हो यो?
जेनजी भनेको हामी आम जनता हो क्या, विचार हो यो, एउटा विचार तपाईँको उसले निकालेको यङ जेनेरेसनले, त्यो हो परिवर्तन। अहिलेको 21औं सदी अनुसारको टेक्नोलोजी अनुसारको परिवर्तन खोजेको हो, त्यसमा हाम्रो पनि समर्थन छ। त्यस कारणले सुदनले के भन्यो अर्कोले के भन्यो त्यो मतलब चाहिँ छैन। तर यो जुन महेशहरूको चाहिँ जुन विरोध भइराखेको छ त्यो ओली प्रवृत्तिको विरोध हो क्या। महेश पनि अब जुन शान्तिपूर्वक राजनीतिमा आयो भने उनको पनि विरोध हुँदैन, उनी त भिड्न खोज्दैछन्, त्यस कारणले उनको प्रतिकार हुँदैछ, उनको के अरे प्रतिशोध होइन, प्रतिशोध चाहिँ एमाले लिँदैछ, यिनीहरूले प्रतिकार गर्दैछन्। यो हेर्दाखेरि केटाकेटीहरूको कुरा देखिन्छ, यङ जेनेरेसन भाइ बहिनीको कुरा देखिन्छ, तर हाम्रो पनि समर्थन छ नि त। यिनीहरूलाई त 12 बुँदे नेता र 12 बुँदे सोच, 12 बुँदे राजनीतिको अन्त हुनुपर्छ भन्ने कुरा त 24 गते नै हामीले प्रकट गरिसकेको चिज, हामी त फेर्दैनौँ नि त। त्यस कारण यिनीहरूको विरोध भनेको यी महेशले के सोच्नु, अरूले के सोच्नु भनेदेखि यो यी केटाकेटीको मात्रै होइन, यो नेपालीको विरोध हो, उनीहरूले उचालेका छन्, हाम्रो पछाडिबाट समर्थन छ।
अहिले यो सरकारलाई अब 3 महिना टिक्न दिउँ, जनमत सङ्ग्रह लगायत चुनाव गर्यो भने त ठिकै छ भन्ने आशय पनि राख्नुभयो। तर यी जो जेनजीहरूले जसलाई सरकार बनाउनलाई यो भूमिका निर्वाह गरेर सरकार बनाउनमा पहल गरे, अहिले उनीहरूले नै राष्ट्रपति समक्ष पत्र पठाएर यो सरकारलाई फिर्ता बोलाउने माग गरिरहेछन्। फेरि कसले खेलाउँदैछ यिनीहरूलाई?
त्यो यस्तो हो, त्यो अब सबैका आफ्ना आफ्ना यो चाहिँ इन्टर्नल खेलाइ हो। हेर्नुहोस् अघि अब सक्कली खेलाइ चाहिँ एक्सटर्नलबाट भू राजनीतिले गर्छ। हिजो साउथ अफ्रिकामा G20 को मिटिङ हो, त्यहाँ के भनेको छ भने अब सबै दुनियाँभरका देश, विकसित देशहरू, हुने खाने देशहरू मिलेर कमन एनिमी भनेको कमन दुश्मन, हामी सबैको एउटै दुश्मन भनेको र मानवताको दुश्मन भनेको आतङ्कवादी हो र यो ड्रग्स हो, लागु पदार्थ हो। त्यसको लागि हामीले मिलेर, एक्लै होइन कि सबै मिलेर चाहिँ हामीहरूले चाहिँ एउटा लडाइँ छेड्नुपर्छ भन्ने त्यो पास भएको छ। र त्यसमा त्यो गर्नेलाई मात्रै होइन, गराउने सहयोग दिनेलाई पनि हामीले उन्मूलन गर्नुपर्छ भनेको छ। र सँगसँगै अबको देश दुनियाँमा हामी सबै मिलेर पिछडिएको मानवतालाई उठाउनुपर्छ। जस्तो अहिले जताततै बाढी आइराखेको छ होइन, इन्भाइरोमेन्टको छ, हेल्थको कुरा छ, हेल्थ पाएका छैनन्, खाना पाएको छैन, 5वटा चिज लाउन, खान, बस्न, पढ्न र स्वास्थ्य, यति चिज भयो भने अहिलेको 21औं सदीको जेनेरेसन र आउने जेनेरेसन चाहिँ मानवतालाई चाहिने, 21औं सदीमा चाहिने मानवको चाहिँ सृजना हुन्छ, उत्पादन हुन्छ। पहिले के थियो भने विकसित देशहरू मिलेर कमजोर देशहरूबाट उनीहरूले हामीसँग श्रमिक लान्थे। अहिले जसरी नेपालका श्रमिक गइरहेको त्यो होइन, अब जो जहाँ छ त्यहीँबाट सबै विकसित देशले श्रमिक लाने होइन, किनभने त्यसले के गरिदियो, आतङ्कवाद बढाइदियो, ड्रग्स बढाइदियो, अर्को सोसाइटी, अर्को सभ्यता, अर्को धर्म, अर्को सोचाइ र जुन बानी हुन्छ, कल्चर हुन्छ, त्यसले त्यो कन्ट्रीमा जहाँ आएर उसले श्रम गर्छ त्यहाँ उसले एडजस्ट गर्न सक्दैन, किनभने फर्केर त घरै जानुपर्छ। त्यसकारण पनि त्यहीँबाट सभ्य बनाएर लिएर आउनको लागि पनि सबैजना मिलेर गर्ने भन्ने अहिले पास गरेको छ। त्यो अबको आउने राजनीति, सामाजिक नीति र समाजको कल्याणको लागि हो। अब समाज कस्तो हुन्छ तपाईँहरूले पनि अन्दाज गर्नुहोस्, तपाईँका छोराछोरीको पनि पालामा आउँछ त्यो। त्यो के हो भने स्टेटले यो पाँचवटा चिज चाहिँ आफैले पुग्ने गरिकन, जस्तो अब एउटा इन्डियाले मात्रै गरेर त भएन, त्यहाँ G20 भनेको त 20वटा देश भए, अरू 20वटा थिए क्यारे, 25वटा थिए, यी 50वटा मिलेर त यी सानसाना देश हाम्रो नेपाल जस्तो देशलाई उठाउन त टाइम त लाग्दैन, शिक्षा दिन पनि टाइम लाग्दैन। हामी अहिले यति पढेको त विदेशी टिचरले पढेको, भाइहरूलाई त थाहा छ कि छैन, हाम्रो टाइममा, म त नेपालमा त पढेको त होइन, तर हाम्रो टाइममा के थियो भनेदेखि पढाउने बाहिरबाटै आउँथ्यो। अहिले पनि प्राइभेट स्कुलमा त बाहिरबाटै आउँछ नि, हामीसँग त टिचर पनि छैन नि। भनेपछि तपाईँलाई यहाँ जसलाई टिचर छैन त्यो टिचर प्रोभाइड गर्ने, जसलाई आफ्नो खानेकुरा चाहिँ प्रड्युस गर्न सक्दैन, उत्पादन गर्न सक्दैन, त्यसमा मद्दत गरेर सेल्फ सफिसियन्ट बनाउने छ। त्यसको लागि पनि नेपालमा शान्ति स्थिरता चाहिन्छ। जस्तो नेपाल मात्रै होइन, सुडान भयो, डफर भयो, सबै छन् नि त, त्यो सबै ठाउँमा अबको अभियान चाहिँ त्यो हो। त्यो चाहिँ एउटा सही छ र त्यही आधारले अगाडि जान्छ। नेपालको परिवर्तन पनि त्यसैमा हुन्छ।
पछिल्लो समय सरकारले अलिक खुट्टा कमाए जस्तो लागेपछि एमाले एकभन्दा अर्को स्टेप अगाडि बढ्दैछ। हिजो त खुल्ला मञ्चबाट केपी शर्मा ओलीले सरकारलाई त ठाडो च्यालेन्ज गर्नुभयो, कुन नैतिकताबाट तपाईँ चुनाव गराउने, के तमासा गर्दै हुनुहुन्छ? तपाईँ जननिर्वाचित हो, तपाईँलाई त्यहाँबाट प्रधानमन्त्रीबाट छोडेका भोलिपल्ट हामी छानबिन गर्छौँ भन्दैछन्।
तपाईँले त्यहाँ याद गर्नुभयो कि भएन, उनको बडी ल्याङ्ग्वेज, उनको बोलीको भाषा र टोन हुन्छ नि, कसरी साउन्ड आउँछ होइन, उनीहरूको एक्सन, त्यो त हताश मनस्थितिले बोलेको जस्तो देखियो नि त।
हताश मनस्थिति हो त्यो।
हताश मनस्थिति होइन। अब उनले जे जे भन्यो आफ्नो पहिले भनेका कुराको खण्डन आफ्नै कुरा गर्दैछ। उनले सुशीलाको खण्डन गरेको होइन। कसले तपाईँलाई अधिकार दियो भनेपछि त मैले नै सही गरेर चाहिँ प्रतिनिधि सभा बाहिरको प्रधानमन्त्री ल्याउन मैले नै सिफारिस गरेको भने त पहिले भनेकै छन्। अब त्यही होइन, त्यो बाहिरबाट दिने भनेपछि त कुरा सिद्धियो नि।
उपयुक्त निकास दिन सिफारिस गरेका थिए।
त्यसपछि सुशीलाको नाम आउँदाखेरि मैले समर्थन गरिदिएको हो, सही गरेर दिएको त होइन, समर्थन गरेर उनकै मुखले त मैले कानले सुनिसकेपछि आज कसले अधिकार दियो भन्ने कुरा त भएन। फेरि चुनाव गर्ने गरिकन चाहिँ उनले शपथ खाएकी छिन्। शपथ खाएकै दिनमा राष्ट्रपतिले फागुन 21 गते चुनाव गर्ने गरिकन मन्त्रीमण्डल गठन गरेको छ भनेर त भनेकै छ। त्यसमा त्यस बेलासम्म त उनको समर्थन छ। अब अहिले उनी एक्लै भइसकेपछि उनी एक्लै भएको त्यो उनको छटपटावट हो। उनले बुझिसके कङ्ग्रेस एक झिक्का भएर मलाई साथ दिन सक्दैन भन्ने उनले बुझिसके। परिस्थिति उनको विरुद्ध छ, भारत र चाइना उनको विरुद्ध छ। अमेरिकाले उनलाई थामेर थामेर पनि यहाँ चाहिँ शासन गर्न सक्दैन भने अमेरिकाले पनि के अरे कोनी के नगर्ने केलाई किन साथ दिनु भनेको जस्तो किन साथ दिन्छ?
भनेपछि अहिले केपी ओली ठ्याक्कै एक्लिने परिस्थितिमा पुगेपछि को त्यो छटपटी हो?
त्यो छटपट्टि हो। बाउल के अरे हंस उठ्छ नि मान्छेको, होइन, सातो जान्छ।
तर त्यो खाले त देखिँदैन थियो, उनको हुङ्कार त अझै उस्तै थियो।
ए बाबा, डराएको मान्छे कराउँछ क्या, झन् साह्रो कराउँछ, झन् साह्रो कराउँछ। तर उनले के गरे भनेदेखि उनलाई फेरि त्यो अवस्थामा त्यो मान्छेमा त दुलो परेर धसिगयो नि त, त्यो धसाउनेमा अहिले कङ्ग्रेसको निर्णयले पनि काम दियो। अब उनी त एक्लै भए नि त, उनलाई साथ दिने 123वटा पार्टीमा दर्ता भएका 123 कि 50वटा कतिवटा पार्टी पुग्छन्, त्यो मध्येमा उनी मात्रै एक्लै हो जो चाहिँ चुनावमा जान्न भनेको छ। फेरि उनैको पार्टीमा 27 गतेको महाअधिवेशनमा उनको हार्ने अब चान्सेस प्रबल हुँदैछ। राजनीति भनेको चिज छ, जतापट्टि पावर जान्छ त्यतैपट्टि कार्यकर्ता जान्छ। अब डुब्ने नाउमा को चढ्छ? ओलीलाई चाहिँ एक्लो ओलीको साथ लिएर नेपालमा राजनीति तपाईँ अरूसँग भिडेर त गर्न सक्नुहुन्न। त्यो अवस्थामा म 27 गतेको महाअधिवेशनमा ओलीले हार्ने प्रबल चान्सेस देख्छु म।
कसरी देखिन्छ र उनकै छ त पार्टीभित्र पकड?
त्यो केन्द्रीय कमिटी बेग्लै चिज हो। अहिले शेरबहादुर पनि केन्द्रीय कमिटीमा पो उनको पकड छ, त्यसमध्येमा 28 जनाले त विद्रोह गरिसके, त्यो 28 जनाले अर्को 28 जना तान्छ, त्यो अर्को 28 जनाले अर्को समयले तान्दै जान्छ क्या, खिया लाग्दै जान्छ। एकैचोटि त मकिएर त भत्किँदैन नि, भाइहरू त पहाडको मान्छे हो, हामी पनि काठको दलिनमा घरमा बसेको मान्छे हो। त्यो मकिँदाखेरि त्यो हेर्दाखेरि सधैँ हुन्छ, त्यो नछुन्जेलसम्म त्यो ढल्दैन, हो कि होइन? तपाईँले केले छुइदिनु भयो, हल्लाइदिनु भयो भने अनि त्यो ढल्छ, तपाईँको पर्खाल पनि ढल्छ। त्यस्तै यो मकिएको अवस्थाको कुरा हो, त्यो देख्दैछन् मान्छेले। अब भोलि 27 गते यो कुरा उठ्छ त्यहाँ, हामी एक्लै भए पनि चुनावमा जाने निर्णय किन नगरेको भनेर ईश्वर पोखरेलले उठाउँछन्। अनि तपाईँ चाहिँ सहमति गरेर चाहिँ सुशीला कार्कीलाई प्राइम मिनिस्टर, सदनभन्दा बाहिरको मान्छेलाई तपाईँ प्राइम मिनिस्टर बनाउनलाई चाहिँ तपाईँ मन्जुरी दिने होइन, अनि सुशीला कार्की कसले बनायो भन्ने कुरा भएन। सहमति कसलाई दिएको? राष्ट्रपतिलाई दिएको होइन। तपाईँले राष्ट्रपतिलाई पुरा के अरे के अधिकार पत्र भन्छन् नि त होइन, त्यो जग्गा पास गर्ने अधिकृत वारिसनामा, तपाईँ अधिकृत वारिसनामा लेखेर चाहिँ के अरे राष्ट्रपतिलाई दिने, छोरालाई दिने, अनि छोराले जग्गा बेचिदियो भनेर कराउन पाइन्छ? दिएकै हो भनेर त भनेकै छ त नि। अनि कुरा सिधीको नि। त्यस कारणले पनि मैले देख्दाखेरि ओलीले अब भाषण गर्ने सब्जेक्ट छ जस्तो मलाई लाग्दैन।
अहिले एउटा चर्चा पनि छ, यो जुन शक्तिले ओलीलाई प्रधानमन्त्रीबाट हटाउनलाई यो किसिमको आन्दोलन गर्यो, यो किसिमको माहौलमा खेल्यो, ओलीलाई फेरि पक्राउ गर्छ, एमालेको अध्यक्ष बनाउन पनि दिँदैन भनिरहेछन्, यसमा कतै सत्यता छ?
पक्राउ गर्नै पर्दैन। हेर्नुहोस्, जसले जेसुकै भन्नुहोस् है, तपाईँ राष्ट्रिय स्तरको राजनीति गर्नुहुन्छ भनेदेखि तपाईँको सानो ठुलो हरेक तहमा विदेशी शक्तिहरूसँग तपाईँको सम्पर्क हुन्छ। तपाईँले चाइना जानु पर्दैन, अमेरिका जानु पर्दैन, के अरे भारत न्यू दिल्ली जानु पर्दैन, यी नै उनीहरूका एजेन्टहरू छन्, उनीहरूको एम्बेसी नै यी छ नि। तपाईँ लैनचौर गयो भनेर त तपाईँ सुन्नुहुन्छ नि त। त्यस्तै चाइनिजहरूको पनि कन्ट्याक्टहरू छन्, उनीहरूबाट उनीहरूलाई चाहिँ प्रेरणा पर्छ, सहयोग हुन्छ, समर्थन हुन्छ, उनीहरूले उनीहरूको कुरा बोकिराखेको हुन्छ। तपाईँलाई एउटा त्यो प्रबुद्ध व्यक्तिहरूको जुन चाहिँ एउटा मिटिङ थियो होइन, त्यसको रिपोर्ट के भट्टराईले नै बेचेको चाइनिज एम्बेसीलाई भनेर त उनी त्यसको मेम्बर पनि थिए भनेर त कत्रो हो हल्ला भएको थियो, हो कि होइन? त्यसको खण्डन न उनले गरे न ओलीले गरे। त्यस कारणले यो सबै ठाउँमा हुन्छ। अब ओलीलाई समर्थन छैन चाइनिजको, भारतको छैन भनेदेखि त भारतको प्रभावमा परेका एमालेका जति कार्यकर्ता छन् उनीहरू त ओलीका जाँदै जाँदैनन् नि त।
न बाउपट्टिको न आमापट्टिको। ऊ चाहिँ एमालेको अध्यक्ष भएको हुनाले पो उनीहरूसँग सम्पर्क हो। त्यसको भएदेखि त माधव नेपाल त 15 वर्ष त सेक्रेटरी त थिए नि, महासचिव थिए कि थिएन? माधव नेपाललाई किन छोडे? यो प्रभावको कुरा हुन्छ। म हिजोदेखि ओलीको राजनीति जब कङ्ग्रेसले चुनावमा भाग लिन्न भन्यो, त्यो 6000 7000ले मैले त्यति साह्रो महत्त्व दिएको थिएन, आदि त्यसले सिधाइदियो, बाँकी उसलाई सिध्याउने काम चाहिँ कङ्ग्रेसको निर्णयले गरिदियो। त्यसले गरिदिँदाखेरि 27 गते चाहिँ अब पावर सिफ्ट भयो एमालेमा, त्यस कारणले हार्छन्, बेपत्तासँग हार्छन्।
ओलीले हिजो भने दुर्गा प्रसाईले निकालेको यो सरकारको विरुद्धको क्यासेटको जवाफदेही।